कुनै पनि असहाय अशक्त मेरोमा घाटहरू छ, दासको अन्तिम ठाउँ यस जानु छ, त्यो ठाउँमा आउने कसैले दाहसंस्कार गर्दाखेरि उसलाई आर्थिक स्थितिले केही मात्राले उसलाई चाहिँ आफ्नो परिवारसँग उसलाई केही चाहिने त्यो दाउराहरू चाहिन्छ, सबै चिजहरू दाहसंस्कार चाहिने चिजहरू यदि त्यो सक्नुहुन्न भने मेरो ओडामा मैले फ्री हो त्यो चाहिँ।
हो, रामघाट त्यहीँ पर्छ होइन?
असहाय बासी नि कसै आयो भने पायो, आए पनि त्यहाँ अब त्यो घाट त त्यो हो, त्यो घाट त जसले कसै आएर त्यहाँ मैले सम्बन्धित त्यो बस्ने त्यो आसपासका ती व्यक्तिहरूलाई भन्छु, कोही त्यस्तो पायो भने दाउरा दिनु पऱ्यो, त्यो दाहसंस्कार चाहिन्छ नि।
9 नम्बर वडावासीलाई, बाहिरबाट पनि आउनेलाई जसले सक्दैन। हो।
मेरो ठाउँमा आएर कसैको मरण हुन्छ भने त्यसको जिम्मेवारी मैले लिनुपर्छ भन्ने त्यो सुरु आएको सबभन्दा राम्रो मलाई त्यो लाग्यो आत्मसन्तुष्टि के। अरू भौतिक संरचना त बन्छ, तर अन्तिम ठाउँमा मान्छेलाई विपद परेको समस्या परेको बेला त एउटा हेर्नु न परिवारसँग आएको हुन्छ, यहाँ कति मेरो त बस पार्क पनि छ, नाइट बसमा आउँदा आउँदा कतिको अलिकति त्यस्तो पनि मैले देखेको छु, परिस्थिति देखेको छु।
हो।
विदेशबाट आउँदाखेरि त्यो लासहरू बाक्सामा आउँदाखेरि अरू ठाउँबाट फेरि त्यहाँ आउनुपर्ने,
गण्डकी हस्पिटलको म्याक्सिमम त्यही नै जाने हो।
अनि त्यो अब स्याङ्जा पर्वत अब म्याग्दी यता माथितिरकोहरू सबै त्यो मतलब कि विदेशबाट आउनेको नि त्यो लास त्यो लिएर आउने अनि उता गाउँबाट आउनु पऱ्यो बिचरा ती व्यक्तिहरू देखेर पनि म त्यो गरेको छु।
गण्डकीको धेरै भनौँ न।
त्यो मलाई एकदम आत्मसन्तुष्टि लागेको कुराहरू। त्यो समथिङ त्यो मेरो 10 देखि 15 हजार जति खर्च हुँदो रहेछ।
कति जति सहयोग गरियो होइन अहिलेसम्म चाहिँ कति जतिले?
समथिङ हामीले भएदेखि हामी 3.5 लाख जति खर्च गरिसकेको छ।